बाहिर वातावरण सुन्दर छ, अग्ला महल र चिल्लो बाटो। वसन्तको आगमनले सडकहरू पुरै फुलै फुलले ढाकिएका छन्। दृश्य निकै राम्रो देखिन्छ। दक्षिण कोरियाको उल्सान स्थित जहाज निर्माण कम्पनी होन्डाई मिफो केही तल छ, जहाँ 12,000 भन्दा बढी स्वदेशी तथा विदेशी कामदारले काम गर्छन्। जहाज प्लान्टभित्रैको केही माथि तालिम केन्द्रमा पाइप बेर्न सिकिरहेका 20 वर्षीय बुद्धबहादुर लिम्बू र उनीसँगै 4जना युवा केही दिन अघि मात्र दक्षिण कोरिया आएका थिए। स्वदेशमा भविष्य नदेखेपछि कोरिया आएका उनीहरू केही उत्साहित छन्, तर ठूला मेसिन र कठिन कामबारे सुनेका बुद्ध र उनका साथीहरू काम कस्तो होला भनेर केही चिन्तित पनि छन्।
चाहिँ बुद्धबहादुर लिम्बू, मेरो सङ्खुवासभा।
घर
कोरियाको त अस्ति धेरै भएको छैन, एक महिना जति हुन लाग्यो।
कति वर्ष हुनुभयो? भर्खर एकदमै कलिलो देखिनुहुन्छ।
अहिले म ठ्याक्कै 20 20.5 त्यस्तै, 20 चाहिँ कम्प्लिट भयो।
20 वर्ष हुनुभयो। अनि नेपालमा के गर्नुहुन्थ्यो?
नेपालमा त केही न केही त्यतिकै पढाइ सक्यो, +2 सक्यो त्यतिकै। अनि
भनेपछि कोरिया आउँदा एकदमै खुसी हुनुहुन्छ होइन?
खुसी लागिरहेछ धेरै।
काम त गर्नुभएको छैन होइन?
काम अहिले सुरु भएको छैन, अहिले ट्रेनिङ लिइरहेको छु, एक महिना ट्रेनिङ, त्यसकै चाहिँ आज चौथो दिन हो। एकदम अब राम्रो लागिरहेछ, एकदम रमाइलो भइरहेछ होइन। बस्न पनि बाहिरतिर घुम्दा हिँड्दा अब तालिम लिँदा पनि अब काम सुरु भएको छैन, त्यही भएर होला अब अहिले त एकदम सबै राम्रै छ।
अनि यस्तो पढ्ने उमेरमा किन कोरिया आउन चाहनुभयो तपाईँ चाहिँ? 20 वर्ष भनेर त पढ्ने बेला हो नि त, +2 गर्ने पढ्ने बेला हो नि त,
अब त्यही हो, पढेर अलिक नेपाल जस्तो देशमा अलि भविष्य नदेखेर चाहिँ अब विदेशतिरै अब जानै पर्यो नि त एकचोटि त।
भविष्य देख्नु भएन। यहाँ आउनुभयो भने त कम्तीमा तपाईँले 1-2 लाख, 2 लाख रुपियाँ त बेसीकै कमाउनुहुन्छ।
त्यही सोचेर आएको हो आउन चाहिँ।
के भन्नुहुन्छ नेपाल हुने तपाईँको उमेरका साथीहरूलाई के भन्नुहुन्छ?
अब भन्न त म त्यो के भन्दिनँ होइन, त्यही पनि अब आफ्नो आफ्नो सोचको कुरा हो, आफ्नो आफ्नो लक्ष्य अब हुन्छ होइन, केही न केही अब ड्रिम देखेको हुन्छ। नेपालमै गर्न सकिन्छ भने धेरै राम्रो, अब सकिन्न भने त एकचोटि बाहिर जानै पर्ने हुन्छ। त्यही पनि आफूले सकेसम्म नेपालमै ट्राई गर्नु, नत्र आफ्नो अब लक्ष्य अनुसारको अगाडि बढ्नु भन्न चाहन्छु।
देशमा कुनै पनि सिप नसिकी 12 कक्षा पास गरेका उनीहरूलाई कोरियन शिक्षकले ग्राइन्डर र अन्य मेसिनबारे तालिम दिइरहेका छन्।
베이비 그라인더 이거 돌 체인지하는 거 교체, 이거 풀어서 교체해보고, 그 다음 자 이런 것도 풀어서 교체해보고, 이런 것도 풀어서 교체해보고, 그건 풀어서 다시 쪼아야 돼. 그리고 자기 있는 힘껏 꽉 쪼으라고, 꽉 타이트하게. 안 그러면 그라인더 하다가 푹 빠져가 날아가면은 옆 사람 다치니까. 그 다음에 이것도 똑같아. 풀어가지고 천천히 해, 천천히. 너무 빨리빨리 하려고 하다 보면 잘 못 쪼아지니까. 그리고 현장에서도 이렇게 카바 없는 거, 여러 카바 다 있지. 이런 카바 없는 거는 사용하면은 절대 안 돼. 이거는 반장님이 어나 그라인더 해라 하고 주더라도 이런 게 없으면 절대 사용하면 안 돼. 자, 자, 이게 이 철공들 배관이라든가 용접, 치부 뭐 하는 사람들 그라인더는 이렇게 카바가 절반이 씌워져 있단 말이라. 이렇게 이 돌, 그라인더 돌이 아니고 이게 이제 이렇게 끼워져 있겠지. 그 위험해서 이렇게 해놓은 거고, 이봐, 철공들 쓰는 거는 다 이렇게 생긴 거는 도장에서 사용하는 게 아니고 저기 파이프맨들이라든가 스틸맨들 이런 사람들이 사용하는 그라인더야. 이런 거는 손가락 위험하니까 이렇게 써놨단 말이야. 근데 도장은 거의가 다 이렇게 돼 있어, 카바가. 그러니까 손 절대 여기 대이지 않도록 회전시켜 놓고 움직이지 말 것. 어디 이동할 때는 꼭 스톱 해 놓고 몸만 왔다 갔다 하라. 오케이.
कोरिया आउन जति कठिन छ, यहाँ काम गर्न पनि कठिन नै छ। जाजरकोटका युवा युवराज ओली।
सबैलाई नमस्ते, मेरो नाम चाहिँ युवराज ओली। मेरो घर चाहिँ नेपाल चाहिँ पश्चिम जाजरकोट। म यहाँ कोरिया आएको चाहिँ लगभग एक महिना जति भयो। कोरिया सोचेभन्दा धेरै अलिकति फरक छ नेपालभन्दा। नेपालमा जुन सोचेर आइन्छ त्यो चाहिँ छैन, अलिकति गाह्रो नै छ कोरिया नेपालमा सोचेभन्दा। र नेपालबाट आउँदाखेरि पनि गाह्रो छ र कोरिया आइसकेपछि पनि गाह्रो छ। यसको फेजहरू, युपिएसको फेजहरू अलिक गाह्रो नै हो सिस्टम एक तरिकाले पनि, र काम गर्न पनि अलिक सोचेको भन्दा गाह्रो नै छ। त्यही भएर सकेसम्म कोरियामा चाहिँ के सोचेर आउनु होला भन्दाखेरि आउने नयाँ अब आउने म आउने मान्छेहरूलाई के भन्न चाहन्छु भने, ओ तपाईँहरू के सोचेर आउनु भने जस्तो काम भयो नि म चाहिँ गर्न सक्छु है, गाह्रो काम म सक्दिनँ सक्छु भन्दा पनि मैले चाहिँ सेल्फ कन्फिडेन्स चाहिँ आफूलाई हुनु पऱ्यो कि म यस्तो काम चाहिँ गर्न सक्छु, मलाई जुनसुकै काम दिए पनि म चाहिँ काम गर्न सक्छु भन्ने कन्फिडेन्स लिएर आउनु होला भन्न चाहन्छु। थिएँ म bachelor second year third year पढ्दै थिएँ, भर्खर 22 वर्षको भएँ म अहिले, उमेर पनि सानै छ। अब म भन्नु मतलब अब त्यही पढ्दा पढ्दै यता कोरियनतिर लाएर अनि धेरै पढिनँ कोरियन भाषा पनि 6-7 महिना जति पढेर पास भएर चाहिँ कोरिया आएको। लगभग पास भएको चाहिँ जेठमा इस्यु सिस्यु कुर्दा कुर्दा लगभग लाग्यो, धेरै समय लाग्यो। इस्यु कुरेर पनि अहिलेको सिस्टमले चाहिँ भिजा, हामीलाई चाहिँ भिजा कुर्दाखेरि चाहिँ धेरै समय चाहिँ कुराइरहेको छ। अहिले टिकटको व्यवस्था नभएर लगभग 3 महिना नै कुर्नु पऱ्यो भिजा लागिसकेपछि पनि। अनि क्यान्सल हुने चान्स पनि धेरै छ। अब हाम्रो कम्पनीको 10जना 5जनाको क्यान्सल भएर हामीलाई 5जनालाई मात्रै ल्याइरहेको छ। भिजाको इन्ट्री डिलेको कारणले क्यान्सल भइरहेको नेपालमा अहिले समस्या एकदमै हाइली समस्या भनेको चाहिँ कम्पनीले इन्ट्री डिले भनेर क्यान्सल गर्ने समस्या हो। अब त्यसपछि चाहिँ इस्यु भइसकेपछि पनि कोरिया आइन्छ भनेर ढुक्क चाहिँ नहुनु।
आएपछि चाहिँ कति खुसी हुनुहुन्छ?
आएपछि त अब खुसी चाहिँ छ, खुसी सँगसँगै अलिअलि दुःख चाहिँ छ, दुःख आफ्नो ठाउँमा छँदैछ कि दुःख सँगसँगै कस्तो छ भन्दाखेरि अब काम गरे अनुसारको पैसा पाइन्छ, आफ्नो जीवनस्तर अलि राम्रो पहिलाको भन्दा सोचेको भन्दा अलिकति राम्रो हुन्छ, त्यही भएर पनि खुसी चाहिँ छ।
नमस्कार, मेरो नाम चाहिँ दावा शेर्पा। म अहिले यहाँ कोरियामा आएको चाहिँ 2 वर्ष 6 महिना जति भइसक्यो। अहिले यहाँ आउँदाखेरिको त्यस्तो अनुभवको कुरा गर्नुपर्दा चाहिँ सुरुमा नेपालबाट आउँदाखेरि चाहिँ हामीले जुन तरिकाले सोच्छौँ त्यस्तो चाहिँ यहाँ अलिकति बिल्कुल बिल्कुल नहुने रहेछ, अलिकति फरक हुने रहेछ। सुरुमा हामी यहाँ सोचेर आएको हुन्छौँ, यहाँ अब हामी आएपछि काम सजिलो हुने के हुने भन्ने कुरा हुन्छ। सुरुमा काम त अब त्यति अब यहाँ त सबैले गर्ने त काम त 3D नै हो। काम 3D गरेर 3D यो डटी कामहरू गर्नुपर्ने हुन्छ हामीले, सायद यहाँ जसले पनि गर्नुपर्ने काम त्यही नै हो।
देशबाट आएका विदेशीहरूका लागि चाहिँ कोरियन भाषा र संस्कृति सम्बन्धी यो कार्यक्रम चाहिँ मिफु जोसनले दिएको छ। र आज चाहिँ हामी यहाँबाट बाहिर जाँदैछौँ। यहाँ कस्तो हुन्छ, के के हुन्छ, साथीहरूले के के सिक्नुभयो त्यो चाहिँ हामी देखाउने जमर्को गर्छौँ र त्यहाँको अवस्था कस्तो हुन्छ, साथीहरूले के के सिक्नुभयो, कोरियाको बसाइ कस्तो छ, साना भाइ बहिनीदेखि लिएर 4-5 वर्ष कोरिया बसेको साथीहरू पनि हुनुहुन्छ। अनि कोरियन टिचरहरू हाङ्गुक सन्सेनिम पनि हुनुहुन्छ, उहाँहरूसँग पनि मैले कुराकानी।
देखाइदिएँ।
हाम्रो चाहिँ गाडी पनि आइसकेको छ, गाडी रेडी भएको छ है। र यहाँ कोरियाको संस्कृतिको बारेमा अनुभव गर्न को लागि हामीलाई चाहिँ यहाँको यो कोरियन सरकारको एउटा कार्यक्रम अन्तर्गत विदेशीहरूलाई चाहिँ भाषा र संस्कृति सम्बन्धी सबल बनाउनको लागि एउटा कार्यक्रम तय गरेको छ। र एक महिनासम्म चाहिँ हामीले यो भाषा कक्षा तथा कोरियन संस्कृति सम्बन्धी कार्यक्रममा सहभागी भएका छौँ।
घुम्न जाँदैछौँ, काम नभएपछि घुमेर पैसा कमाइरहेछौँ।
हो है, 2 लाख आउँछ है महिना।
महिनाको 2 लाख, योभन्दा सजिलो कहाँ हुन्छ र कोरियामा।
코스 길 있어. 쪽으로 산책 코스 길 있어요. 자, 저 앞에 정자에 11시 40분에 만나요. 쌤 어디로 갈 거야?
안토니오 설명 들어라.
कोरिया आइसकेपछि कोरियन भाषाको समस्या, सिपको समस्या र कहिलेकाहीँ कार्यक्षेत्रमा दुर्घटना समेत हुने गरेका छन्। भर्खरै जुङ्गाका रेखी बसेका युवाहरू देशमा भविष्य नदेखी बाहिरिनु र देश खाली हुनु एकतर्फ दुःखद भए पनि यी युवाले दुःख गरेर पठाएको रेमिट्यान्सले देश चलिरहेको छ र सानै उमेरमा परिवारको जिम्मेवारी वहन गर्नु चाहिँ अर्को सुखद पक्ष पनि हो। अहिले दक्षिण कोरियामा साहुहरूलाई बढी अधिकार दिएको र काम पनि घटेकाले पहिले जसरी काम पाउन अलि कठिन छ। एरिया लक, दुर्व्यवहार, श्रमिक मैत्री कानुन नहुनु र नेपालबाट केही पनि सिप नसिकी आउँदा समस्या परेको देखिएको छ। जस्तो काम पनि गर्न सक्छु भन्ने प्रण बोकेर कोरिया आउनुभयो भने दुःख र श्रम गर्न सक्नेलाई कोरिया उपयुक्त देश बन्न सक्छ।
इलाका खबर, निरन्तर खोज र खबरदारी।